आजका दिन गोरखापत्र संस्थानका प्रकाशनलाई पहिलाको पूर्वाग्रही पूर्ण चाहिँ मानसिकताबाट बाहिर रहेर, यो सरकारको मुखपत्र हो भन्ने त्यो चाहिँ स्पेक्टाकलबाट, त्यो चस्माबाट बाहिर रहेर हेर्ने हो भने, हाम्रो कन्टेन्टलाई इन्डिपेन्डेन्टली एनालाइसिस गर्ने हो भने हामी क्रिटिकल छौँ। हामीले चाहिँ व्यवस्था, सरकार र व्यथितिका विरुद्ध एकदम निर्मम भएर अझ कतिपय अवस्थामा मैले के पनि दाबी गर्न सक्छु भने, त्यो पनि एकदम तथ्यमा रहेर हामीले चाहिँ निजी भनिने, खास गरी स्वतन्त्रताको बढी उपयोग गर्ने भनिने मिडियाभन्दा पनि एक कदम अगाडि रहेर क्रिटिकल हुन सकेका छौँ। र हजुरले भन्नुभएको यसको संरचना जुन छ त्यो संरचना चाहिँ सम्पूर्ण रूपमा स्वायत्त छ। कहिलेकाहीँ के हुन्छ भने अब सरकारको स्पिरिटको कुरा, त्यसमा सरकारको स्पिरिटको कुरा भने राज्यको स्पिरिटको कुरा हो। राज्यको स्पिरिटको कुरालाई हामीले पब्लिकमा लैजानु हाम्रो दायित्व हो, किनभने पब्लिक र आम नागरिक र सरकारका बीचमा ब्रिजिङ गरिदिने मूलभूत रूपमा सरकारी मिडियाको, त्यसमा पनि राज्यका मिडियाहरूको दायित्व हो। त्यसैले त्यो भूमिका कहिलेकाहीँ निर्वाह गर्दा गर्दै यो आरोप पनि आउँछ र कुनै कालखण्डमा विभिन्न राजनैतिक परिवेशले त्यस्तो नभएको पनि होइन, तर पछिल्लो समय खास गरी 72को संविधान पछाडि र अब त्यो पनि के हुन्छ भने त्यहाँ कस्तो मान्छेले व्यवस्थापन गर्छ, सरकारमा को छ भन्ने कुराले पनि अर्थ राख्छ। तर आजका दिन मैले सम्पूर्ण रूपमा के कुरा चाहिँ भन्न सक्छु, त्यो दाबी गर्न सक्छु भने हामी सम्पूर्ण रूपमा स्वतन्त्र रूपमा व्यावसायिक पत्रकारिता गर्दैछौँ र राज्यको सञ्चार माध्यमको भूमिका निर्वाह गरिरहेका।